हेलो गाइज, नमस्ते सेवारो, म तपाईहरुकै साथी। आज फेरि मैले नयाँ भ्लग्स लिएर उपस्थित भएको छु। आज चाहिँ म यस्तो ठाउँमा पुगेको छु साथीहरू। यस्तो छ कोरियाको यो धानको अवस्था। यहाँ साइड साइडमा चाहिँ यो सिलाम रोपेको यहाँ हामी देख्न सक्छौँ र यस्तो बनाएको यहाँ चाहिँ यो ठ्याक्कै यो सिँचाइ कुल्लो यस्तो तरिकाले बनाएको छ। अनि टक्कैसँगले यो बिचमा बाटो अनि आसपासमा वरिपरि धान खेती, पारी चाहिँ कम्पनी छ, कम्पनीको पछाडि घना जङ्गल अनि यतातिर नयाँ कम्पनी बन्दैछ गाइज। अब यो धान चाहिँ कति बाक्लो रोपेको यहाँ त, आम्मामा हेर्नुहोस् त गाइजहरू, यस्तो छ। जान त मिल्ने हो कि नमिल्ने हो, यस्तो टक्कसँगले चाहिँ बिच बाटोमा चाहिँ बिच भागमा चाहिँ हिँड्ने बाटो बनाएको रहेछ। यस्तो छ गाइज। आजको मेरो भ्लग चाहिँ यस्तै रहेको छ। यतातिर चाहिँ यस्तो रहेछ, यो कुल्लो कटान गरेको टक्कैसँगले। ल साथीहरू, यस्तो छ आजको यो सालको धानको अवस्था यस्तो छ। त्यो साइडमा चाहिँ यस्तो छ हिँड्ने बाटो, छेउछेउमा जङ्गल, यतातिर खेत, र यता मासतिर हेऱ्यो भने कम्पनी। म अगाडि जाँदैछु, अब के के देख्न सकिन्छ कि हेर्दै गर्नुहोला साथीहरू। यहाँ त स्विमिङ पुल पनि रहेछ टक्कैसँगले, स्विमिङ पुल। यता पौडी खेल्न पनि मिल्छ जस्तो छ। अविरल यात्रा चलिरहेछ, म हिँड्दैछु। इभिनिङ वाक पनि हुने, यता भ्लग्स पनि हुने। यस्तो छ वरिपरि यहाँको घर बस्ती। गाइज हिँड्दै जाने क्रममा यस्तो देखियो। यो चाहिँ के हो थाहा भएन, यो के को बोट होला, यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। गाँजा जस्तो नि देखिन्छ, तर यो गाँजा होइन, यो पक्कै पनि गाँजा होइन। के हो के हो? ल यहाँ भङ्गेरा उडिरहेछ टक्कैसँगले। यहाँ सूर्यमुखी फुल फुलेको रहेछ। यतातिर धानबारी। ल आम्मामा हेर्नुहोस् है साथीहरू, खुर्सानी, यो खुर्सानीको चाहिँ बोट है, कति धेरै रहेछ खुर्सानी खेती। गाइज यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै यहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
र यहाँले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ल यहाँ आएर टक्कै साइडमा यसरी भटमास रोपेको हामी देख्न सक्छौँ रोडको छेउछेउमा। यो चाहिँ मकै, यहाँ चाहिँ तरुलको बोट नि यहाँ चाहिँ देख्न सकियो। यहाँ चाहिँ यसरी तरुल रोप्दो रहेछन्। अनि यता चाहिँ खुर्सानी, ल गाइसहरू खुर्सानी हेर्नुहोस् यस्तो छ। अनि टमाटर, आम्मामामा कति धेरै फलेको, राइट। आम्मामामा। अनि यता मकै भइगयो। अनि यो फर्सीको मुन्टा। अनि यता माथि हाइवे। गाइज आजको यो मेरो छोटो भ्लग्स म यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो प्रतिक्रिया राखिदिनु होला। यति भन्दै फेरि म अर्को नयाँ भ्लग्स चाँडै नै लिएर उपस्थित हुने बाचासहित अहिलेलाई बाई बाई।